बिबाहमा विशेष गरेर हामीले बुहारी सिली नाच्दै भित्राउने हो र छोरीलाई पनि सिली नाच्दै नै बिदाई गर्ने हो। त्यो सबै कर्महरू सकिसकेपछिबाट चाहिँ घरदेखि अलिक पर आँगनमा, आँगनको बारीको डिलमा चाहिँ एउटा बातो गाड्ने चलन हुन्छ। त्यो बाटोको बीचमा चाहिँ सुँगुरको मासुको एक चोक्टा हुन्छ र त्यहाँ जन्तीहरूलाई राखिन्छ। त्यो बाटो ठडाउँदाखेरि चाहिँ दुईटा विशेष सानो खम्बाहरू गाडिएका हुन्छ। त्यो एउटा चाहिँ जन्तीले उखेर लानुपर्छ, एउटा चाहिँ घरवालीले ल्याउनुपर्छ। त्यहाँ नाच्दै नाच्दै गरेका हुन्छन्। त्यो नाच्दै गरेको बेला चाहिँ बेहुला र बेहुलीले त्यहाँसम्म बोकेर लगिन्छ। लगेपछि त्यहाँबाट चाहिँ उनीहरूले डोली भर्ने भनेर भन्छ, काख फेर्नुपर्छ भनेको बेहुलालाई बेहुलीलाई उतापट्टिका जन्ती पक्षले चाहिँ बोकेर त्यहाँदेखि उतातिर लानुपर्ने हुन्छ। त्यति बेला दुई पक्षको बिचमा सिली नाचेर नाच्दै नाच्दै त्यो सिलीको एउटा एउटा चाहिँ बाटो चाहिँ उखेलेर लगेर लाने चलन छ। जब हामीले बिबाहमा सिली नाच्दै बुहारीलाई भित्राउँदैनौँ र सिली नाच्दै छोरीलाई विदाई गर्दैनौँ भनेपछि त्यो हाम्रो सांस्कृतिक कर्म चाहिँ पुरा भएको मानिँदैन। तर हिजो आज तराईमा चाहिँ अब त्यस्तो खालको चलनहरू छैन, हराउँदै गइरहेको अवस्था छ। त्यसकारणले बिबाहमा अब भव्य रूपमा सिली नाच्दा हुन्छ भन्ने मेरो चाहिँ निष्कर्ष हो। तपाईँहरू नाच्नुहोस्, त्यो रीतिको सुरुवात गर्नुहोस् र त्यो आर्थिक आय आर्जनको एउटा पाटो पनि हो। किनभने बिबाहमा चाहिँ ब्यान्ड बाजाहरू बजाउँछन्, त्यो ब्यान्ड बाजाहरूलाई चाहिँ सयौं हजार पैसा तिर्छ, त्यसमा चाहिँ साकेलालाई तिरुन्न होइन, कति राम्रो हुन्छ। कल्चरल ड्रेसमा हामी पनि जाने, 50-60 जना झ्याप्पै नाचिदिने, लु दिउन् न 1-1.5 लाख रुपियाँ राखिदिउन् न होइन, ब्यान्ड बाजाको काम पनि हाम्रो हुन्छ। आर्थिक संस्थालाई फाइदा पनि भयो, हाम्रो संस्कृति पनि प्रमोट भयो होइन। त्यसपछि त्यो सिली नाच्दै जाँदाखेरि चाहिँ बिचमा अब अनेक खालका कुराहरू छन्। कतिले वाहिलुङमा सिली पनि भन्छन्, तर बुहारी भित्र आउँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ चासुङ सिली नाच्दै नाच्दै बुहारी चाहिँ आफ्नो घर जानुपर्ने हुन्छ कि, अर्थात् छोरीले चाहिँ जुन घरमा कर्म गर्न जान्छ त्यहाँ चाहिँ उसले चासुङ सिली नाच्दै लानुपर्ने हुन्छ। त्यो चासुङ सिली भनेको अन्न बाली सहहरू भित्राउने हो, जुन चाहिँ ठुम्सेमा बोकेर लगिन्छ कि। त्यो लाँदै लाँदै गइसकेपछि अन्तिममा उहाँ पुगिसकेपछि चाहिँ वाइलुङमा सिली, त्यसपछिबाट चाहिँ तपाईँको भित्र छिरिसकेपछि चाहिँ मोछामा सिली नाचेर मोछामा देवतालाई त्यो बुझाएपछि चाहिँ त्यो कम्प्लिटली एउटा विवाह पुरा हुन्छ। अनि यता केटी पक्ष चाहिँ होइन, जो छोरी दिएर रित्तै फर्केका हुन्छन् होइन, अब उनीहरूले चाहिँ कतिले खोक्सिलिपा सिली नाच्ने पनि भनेका छन्, तर कतिले चाहिँ होइन त्यो अन्नबाली त सबै छोरीले लानु भएन नि त, केही चाहिँ उघाएर फर्काएर ल्याएर चासुङ सिली नै नाच्दै नाच्दै ल्याएर फेरि त्यहाँभित्र अन्न चाहिँ फेरि भण्डारमा हुन्छ, सबै लगिदियो भने त फेरि हिजो मैले कथा गरेको थिएँ नि, नागकन्याले वाइलुङमाले सबै लग्दाखेरि चाहिँ बाउसँगको परेको थियो नि होइन, त्यस्तै हुन्छ। त्यस कारणले कतिले चाहिँ होइन चासुमै सिली नाच्दै आउनुपर्छ भन्छ, कोही चाहिँ अब खोक्सिलिपा भनेको माइती हो नि त, त्यसैले खोक्सिलिपा नाच्दै आउनुपर्छ। कस्तो हुन्छ खोक्सिलिपा सिली भनेर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ सिली मपाराको छेउमा हुनुहुन्छ, कति भ्रममा पनि हुनुहुन्छ होला, कति क्लियर पनि हुन्छ कुराकानी है। खोक्सिलिपा सिली चाहिँ हलेसिका के अरे मैदुङछाहरू खोक्सिलिपाकै आफ्नै सन्तानले मात्रै नाच्छन् कि, अरू सिली उनीहरूलाई हामी नाच्नु हुँदैन भन्नुहुन्छ उहाँहरू, अजम्बर राईहरू हुनुहुन्छ। खोक्सिलिपा चाहिँ कसरी नाच्दो रहेछ भन्दाखेरि चाहिँ कस्तो हुन्छ यो सिली भन्दाखेरि चाहिँ खोक्सिलिपाले जति बेला त्यो चुल्हाको वरिपरि छ नि भात पकाएर दिदीहरूले दिने अवस्था छ नि, अनि एउटा बच्चाले कुनै आमा बाउले खानेकुरा ल्याइदियो भने कति ह्याप्पी हुन्छ नि, खुसी हुन्छ। त्यो खुसी भएको मुडमा चाहिँ जसरी उसले चुल्हालाई फन्को लगाउँछ नि, त्यति बेला उसको अगुल्ठोमा खुट्टा ठोकिनु पुग्छ अनि भएको पुछाको भात सबै अघ्यानभरि खस्छ। वियोगान्तको कथा त्यहाँदेखि सुरु हुन्छ उनीहरूको। त्यो ह्याप्पी मुड चाहिँ खोक्सिलिपा सिली हो भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ। त्यो अरूले नाच्नु हुँदैन, हामी मात्रै नाच्ने हो है, अनि हामीले फेरि अरू सिली नाच्नु हुँदैन। त्यसकारण तिमीहरू चाहिँ चेलीपट्टिको, तयामा ख्यामापट्टिको, हामी चाहिँ माइती पक्षको हो। खोक्सिलिपाको खास वंश पनि हामी नै हो, पाछा पनि हामी नै हो।
त्यो नाच्ने हामी मात्रै हो, हामीले अरू सिली नाच्नु हुँदैन भन्ने त्यो फेरि चिचिङ्गाका मान्छेहरू पनि छन् क्या। त्यस कारणले सिली कस्तो हुन्छ खोक्चिलिपा भन्ने चाहिँ अनुसन्धानकै विषय बनेको छ। पुर्खाहरूले भिडियो खिचेर राख्ने राखिएन होइन, यस्ता र उस्ता हुन्छ भनेर चाहिँ थुथुली वेदका आधारबाट मुखलाले भन्दै आएका छन्। त्यस्तो हो। अब मागे भनेको चाहिँ हाम्रो माङ हो, देवता हो, मछामा हो होइन, त्यो चाहिँ मातृसत्ता हो। यहाँ पनि मछामा खिम भनेर भनेछ होइन, माङखिम बनाउनु भएको छ, देवता घर बनाउनु भएको छ। त्यो बोजू हो, हाम्रो घरको रक्षक हो। र जब उसलाई चाहिँ हामी पूजा गर्छौँ, बुझाउँछौँ भने त्यति बेला चाहिँ हामीले त्यो मागे भनेको चाहिँ बुझाउने रीति हो, संस्कार हो। त्यति बेला चाहिँ हामीले अनिवार्य रूपमा मछामा सिली मागे गर्दा चाहिँ मछामा सिली नाच्नै पर्ने हुन्छ।